एसई 2080 को नतिजा तपाईले यस्तै मार्कसिट सहित चेक गर्न चाहनुहुन्छ? यदि चेक गर्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर तरिका सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरमा गइसकेपछि माथिपट्टि सर्चमा गएर see.ntc गरेर .net.np लेख्नुहोला। यो लेखेर जस्ट सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले भर्खरै यहाँनिर एसई सप्लिमेन्ट्री 2079 को रिजल्ट देखाइरहेको छ। तपाईको रिजल्ट आउँदाखेरि यहाँनिर एसई 2080 भनेर लेख्नेछ। त्यस्तो अवस्थामा तपाईले आफ्नो नतिजा मात्रै हेर्न चाहनुहुन्छ, पास फेल मात्रै चेक गर्न चाहनुहुन्छ, जिपिए मात्रै हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा जस्ट तपाईले यहाँनिर सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। यसरी तपाईले आफ्नो प्रवेश पत्रमा रहेको सिम्बल नम्बर राखेपछि जस्ट तपाईले सर्च रिजल्टमा टच गर्नुहोला। यहाँनिर तपाईले अल्फाबेट राख्न पर्ने कुनै आवश्यकता छैन, जस्ट नम्बर मेन्सन गर्नुहोला। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ सिम्बल नम्बर र यहाँनिर देखाएको छ जिपिए र यहाँनिर रिमार्क्समा कम्प्लिटेड भनेर लेखेको छ। तर यदि तपाईले आफ्नो मार्कसिट सहितको नतिजा हेर्न चाहनुहुन्छ 2080 कै, त्यस्तो अवस्थामा तपाईले यहाँनिर जस्ट ग्रेड सिट भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर अघि नै राखेकै हामीले सिम्बल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। जस्ट मैले पेस्ट गरिदिन्छु र यति गरिसकेपछि तपाईले यतापट्टि हेर्न सक्नुहुन्छ अर्को अप्सन रहेको छ डेट अफ बर्थ। हो, यहाँनिर ध्यान दिनुहोला, तपाईले आफूले सम्झेको डेट अफ बर्थ नराखेर तपाईले प्रवेश पत्रमा जुन डेट अफ बर्थ छ त्यो हेरेर राख्नुहोला। कतिपय अवस्थामा